युट्युबले आए दिन आफ्नो प्लेटफर्मलाई चेन्ज गरिरहेको छ, रुल एन्ड रेगुलेसन चेन्ज भइरहेको छ। त्यसमध्ये चाहिँ अहिले एउटा खतरनाक खाले एउटा पोलिसी आएको छ। त्यो पोलिसीले गर्दाखेरि अहिले हामी सबैको युट्युब च्यानल डिलिट भएर जानेछन्। अब हामीले जिन्दगीमा कहिले पनि युट्युबमा चाहिँ च्यानल बनाएर काम गरेर पैसा कमाउने सपना सपनै रहनेछ। भिडियो एन्डसम्म हेर्नुहोला, एकदमै इन्फर्मेसन राम्रो रहनेवाला छ। तपाईँले पनि यस्ता खाले गल्ती गर्नुभएको छ भनेपछि तपाईँले पनि आजैबाट सुध्रिनुहोला। म आज यस भिडियोमा प्रपर जानकारी दिन आइसकेको छु कि हामीले कस्तो खाले च्यानल बनाउँदाखेरि र हामीले के के गल्ती गर्दाखेरि चाहिँ अब हाम्रो युट्युब च्यानल टर्मिनेट हुन्छन् र अब हामीले जिन्दगीभरि हामीले च्यानलमा काम गर्न, च्यानल बनाएर युट्युब भिडियो बनाएर अपलोड गरेर हामीले काम गर्न नसक्ने भएका छौँ। आउनुहोस् आजको यस पोलिसीको बारेमा सिक्नेछौँ। पोलिसीको बारेमा सिक्नुभन्दा पहिला एउटा सानो लाइक गरिदिनु होला भिडियोलाई, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा नोटिफिकेसन बेललाई अलको अप्सनमा क्लिक गर्नु होला, किनभने नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नेछन्। आउनुहोस् आजको भिडियोतिर सुरु गर्नेछौँ। हामीले सर्वप्रथम त हामीले एउटा मोबाइल फोनमा मल्टिपल च्यानल राख्छौँ। जस्तो कि उदाहरणको लागि हामीले एउटा मोबाइलमा एउटा भ्लगिङ च्यानल राखेका हुन्छौँ, त्यस्तै गरी हामीले ट्याग च्यानल राखेका हुन्छौँ, त्यस्तै गरी एउटा फ्याक्ट च्यानल पनि राखेका हुन्छौँ। दुई तिनवटा चार पाँचवटा च्यानल यति बेला हामीले किनभने च्यानल बनाउन फ्री छ च्यानल, त्यही भएको हिसाबले गर्दाखेरि च्यानल बनाएर हामीले चार पाँचवटा या आठ दसवटा च्यानल हामीले राखेका हुन्छौँ। त्यही भएको हिसाबले गर्दाखेरि हामीले एउटै मोबाइल नम्बरबाट हामीले युट्युब च्यानल भेरिफाई गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो एउटै मोबाइल नम्बरबाट यो हामीले चाहिँ युट्युब च्यानल भेरिफाई गरिरहेका छौँ भनेपछि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि धेरै सतर्क रहनुपर्ने हुन्छ। हाम्रो भेरिफाई इमेल नम्बर या भेरिफाई मोबाइल नम्बर कहाँ रहन्छ र हाम्रो रिकभर इमेल कहाँ रहन्छ त्यसको म अलगसँग छुट्टै भिडियो बनाएर दिनेछु, किनभने म एउटा भिडियोमा एउटै हामीले कुराकानी गर्नेछौँ। जस्तो कि यसमा चाहिँ के रहेको छ त भन्दाखेरि एउटै भिडियो अथवा एउटै मोबाइलमा चार पाँचवटा च्यानल राखिरहेका छौँ, चार पाँचवटा च्यानलमा हामीले काम गरिरहेका छौँ। कुनै पनि च्यानलमा मानौँ एउटा च्यानलमा तपाईँको भ्लगिङ च्यानलमा 1 लाख छ सब्सक्राइब, अनि ट्याग च्यानलमा 50,000 छ, त्यस्तै गरी फेक च्यानलमा 2 लाख सब्सक्राइब छ भनेपछि चाहिँ त्यस्तो अवस्थामा के हुन्छ त भनेपछि तपाईँले हुनसक्छ कि कुनै बेला तपाईँले एउटै एडसेन्स एकाउन्ट बनाएर पनि पैसा रिसिभ गरिरहनु भएको छ, अथवा तपाईँले एउटै मोबाइल नम्बरबाट तपाईँले भेरिफाइड गराएर र तपाईँले एउटै मोबाइल नम्बरबाट भेरिफाई गराएर च्यानल चलाइरहनु भएको छ भनेपछि तपाईँका मल्टिपल च्यानलमा कुनै पनि एउटा च्यानलमा चाहिँ यस्तो कपिराइट अथवा युट्युबले यस्तो स्ट्राइक तिनवटा स्ट्राइक आइसक्यो भने तपाईँको च्यानल एउटा च्यानल टर्मिनेट हुन्थ्यो पहिला, अनि अरू अरू च्यानल तिनवटा च्यानल अथवा दुईवटा च्यानल बस्थे। हामीले दुईवटा च्यानलमा हामीले काम गरिरहेका हुन्थ्यौँ र हामीले काम गरेर भिडियो बनाएर अपलोड गर्न पाउँथ्यौँ। अब चाहिँ एउटा अथवा तपाईँसँग चारवटा च्यानल छ, चारवटा च्यानलमा एउटै मोबाइल नम्बरबाट तपाईँले भेरिफाई गर्नुभएको छ अनि एउटै तपाईँले जिमेल एकाउन्ट राख्नुभएको छ, रिकभरी जिमेल एकाउन्ट, अनि एउटै तपाईँले एडसेन्स एकाउन्ट बनाउनु भएको छ भनेपछि अब कुनै पनि तपाईँको चारवटा मध्ये कुनै पनि एउटा च्यानलमा चाहिँ तपाईँको युट्युबले टर्मिनेट गरिदियो, युट्युबले रिजेक्ट गरिदियो, अनि त्यस्तो अवस्थामा तपाईँको कुनै पनि एउटा जिमेल एकाउन्टमा अथवा यिनी सबै एउटा जिमेल एकाउन्ट रिकभर जिमेल एकाउन्टको लिङ्क थियो, एउटै तपाईँको मोबाइल नम्बरबाट लिङ्क थियो भने त्यस्तो अवस्थामा चाहिँ पुराको पुरा चारको चारै च्यानल चाहिँ टर्मिनेट हुन्छन्। त्यस्तो अवस्थामा के हुन्छ त भने अब हामीले यसलाई कसरी बच्ने, हामीले यो चारवटा अथवा तिनवटा च्यानल कसरी बचाउने त भन्ने चाहनुहुन्छ भने म तपाईँले प्रपरसँग भिडियो मैले तपाईँलाई अर्को भिडियो बनाएर दिनेछु, मैले पछि नै भनिसकेको छु। अनि त्यसपछि हामीले के गर्न सक्छौँ त अब भनेपछि दुईवटा च्यानल दुईवटा स्ट्राइक आउँदासम्म तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि रिक्वेस्ट गरिसकेपछि चाहिँ तपाईँका च्यानल अथवा तपाईँका जो कपिराइट क्लेमहरू छन् तिनी हटे भनेपछि चाहिँ तपाईँको च्यानल बच्न सक्छ। अनि त्यस्तै गरी तपाईँको च्यानल बाइचान्स तपाईँको च्यानल टर्मिनेट भइहाले, यो चारको चार च्यानल टर्मिनेट भए, एउटै मोबाइल नम्बर एउटै रिकभर जिमेल एकाउन्ट थिए भनेपछि तपाईँले अदर कुनै ठुलो युट्युबरलाई भन्नुहुन्छ कि मद्दत गरिदिए, मेरो च्यानलमा चाहिँ यस्तो भयो, अब चाहिँ यसलाई हटाउनुपर्छ भनेर तपाईँले हेल्पको लागि कोही साथीहरू हुनुहुन्छ, कोही युट्युबरहरू त्यस्तो गर्दाखेरि पहिला के थियो त भन्दाखेरि युट्युब च्यानल ब्याकअप आउँथ्यो। भनेपछि अब जस्तो कि तपाईँको च्यानलमा स्ट्राइक आएको छ, तपाईँको च्यानल टर्मिनेट भयो र मैले भिडियो बनाएर चाहिँ मैले तपाईँको च्यानल रिकभरको लागि मैले रिक्वेस्ट पठाउँछु भनेपछि चाहिँ अब मेरो पनि च्यानल टर्मिनेट गरिदिने भएको छ। किनभने यति बेला त्यसमा पनि के हुन्छ त भने यी यिनीहरूले गलत गर्दैछन् भन्ने मेसेज जाने रहेछ। त्यही भएको हिसाबले गर्दाखेरि अरू च्यानल पनि टर्मिनेट गरिदिन्छ। त्यसपछि यिनी त रह्यो ठिक छ, यो पहिल्यैबाट भइरहेका थिए, च्यानल टर्मिनेट तिनवटा कपिराइट स्ट्राइक आइसकेपछि च्यानल टर्मिनेट हुन्थ्यो थाहै छ। अनि त्यसपछि हामीले अरू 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 च्यानल बनाएर दोबारा च्यानल हामीले भिडियो अपलोड गर्न सक्थ्यौँ, च्यानल बनाउन सक्थ्यौँ र काम गर्न सक्थ्यौँ। अबको अवस्थामा के रहेको छ त भन्दाखेरि अब तपाईँले एउटा च्यानल टर्मिनेट भयो भनेपछि के हुन्छ त भने तपाईँको भोइस र तपाईँको फेसलाई डिटेक्ट गरेर एआईले राख्नेछ, आफ्नो सर्च इन्जिनमा फिट गर्नेछ र सर्च इन्जिनमा फिट गरिसकेपछि तपाईँले कुनै पनि भिडियो अथवा कुनै पनि च्यानल कुनै पनि तरिकाले तपाईँले च्यानल बनाएर भिडियो अपलोड गरेर तपाईँले काम गर्नुभयो भनेपछि त्यस्तो अवस्थामा के हुन्छ त भनेपछि युट्युबले मान्यता दिने छैन। यो पोलिसी मलाई एकदमै खतरनाक लागेको छ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि त्यही भएको हिसाबले मैले यसलाई रिकभर इमेल कसरी हटाउने र अर्को भिडियोमा बताउने छु कि यहाँबाट कसरी बच्ने त, हामी कुन तरिकाले बच्ने त, हाम्रा मल्टिपल च्यानल छन् भनेपछि कसरी बचाउने त भनेर मैले तपाईँलाई प्रपर भिडियो बनाएर दिनेछु। त्यही भएको हिसाबले च्यानल सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो, भिडियोलाई एउटा लाइक गरिदिनु होला र साइडमा आएका दुईवटा भिडियो छन्, अवश्य पनि तिनलाई चेकआउट गर्न नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियोमा भेट हुनेछु। जय नेपाल।